सभाको माने नै हामीले जित हासिल गर्न सफल भयौँ। यो पार्टी एकताको एउटा ठुलो सफलता पनि हो। यद्यपि पार्टी एकता भएको थिएन भनेदेखि हामी त्यो एउटा जित हासिल गर्न सक्ने अवस्था थिएनौँ। त्यसकारणले पनि हामीले गर्व गर्नुपर्दछ। परिणाम आज फेरि पार्टी फुटको सन्दर्भमा पुगेको छ। यसलाई हामीले केही च्यात्नुपर्छ। आज केही केही मान्छेहरूले भन्ने गरेका छन्, रोशन पाखरिन फेरि माओवादीमा गयो, उनले आफ्नो कित्ता छोड्यो भन्ने केही भ्रामक कुराहरू पनि फैलाएर हिँडिरहेको अवस्था छ। कमरेडहरू, आज माओवादी छैनन्, एमाले छैनन्, मैले अघि नै उद्घोष गरिसकेको अवस्था छ। अब त्यो पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै छ र त्यसमा हामी सबैजना गोलबद्ध भएर अगाडि बढिरहेको अवस्था छ। र झन्डा हेर्नुहोस्, सूर्य हँसिया तौला त्यही नै छ। त्यस कारणले आज एकले अर्कालाई आरोप गर्ने होइन। हिजो पार्टी मिलोस् भनेपछि हामीले माओवादी एमालेलाई एकीकरण गरेर सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछि आज कोही एमालेमा गयो, कोही माओवादीमा गयो भन्ने भ्रामक कुराहरू दिनु जरुरी छैन। त्यस कारणले पनि हामी आज त्यो भ्रामक कुरालाई चिरेर पनि अगाडि बढ्नु पर्दछ। मलाई खुसी छ, यत्रो मतदाता, यत्रो कमरेड साथीहरूको उपस्थिति छ। यो उपस्थितिले साँच्चै नै मैले अघि पनि भने हामीलाई गर्व लागेको छ। हिजो सङ्घर्षको रूपमा अगाडि बढ्दा कतिले बलिदान प्राप्त गरेको छ, शहीद भएको अवस्था छ यो देउरालीमा। आज यही पार्टी सिङ्गो गरिबहरूको पार्टी, मजदुरहरूको पार्टी को रूपमा स्थापित पार्टी पनि हो। त्यसर्थ यो पार्टीले बोकेका लक्ष्य उद्देश्यमा हासिल गर्नको निमित्त तपाईँ हामी एकता भएर गोलबद्ध तबसम्म हुँदैन, हामी हाम्रो लक्ष्य उद्देश्यहरू प्राप्त गर्न सकिँदैन। त्यसकारणले पनि यो देउरालीको भूमिले एउटा सन्देश दिएको छ। आज आम साथीहरू हिजो पार्टी एकता नहुँदाको अवस्थामा अगाडि विभिन्न खेमामा हुँदा हुँदै पनि पार्टी एकताको सन्देशलाई लिएर तपाईँहरू एकताबद्ध भएर हिँडिरहनु भएको छ। आज नेताहरू मात्र होइन, आम मतदाताहरू एकताको साथ अगाडि बढ्नु भएको छ। एउटा खुसीको सन्देश हो। जब कम्युनिस्ट पार्टीमा आबद्ध साथीहरूले हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सकेनौँ भनेदेखि हामीले कहिले पनि राष्ट्र चलाउन सक्दैन, गाउँ चलाउन सक्दैनौँ, देश चलाउन सक्दैनौँ। आज हामीलाई केही नेताहरूले केन्द्रमा गम्भीर भुल गरेको छ। त्यसैको विरुद्धमा आज हाम्रो यो कार्यक्रम भइरहेको पनि छ। हामी ठुलो पार्टी हुँदा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री हुनु भनेको पार्टी एकता भएर नै उहाँ प्रधानमन्त्री हुनुभएको छ। हिजो एमाले मात्रै भएर उहाँ प्रधानमन्त्री हुनुभएको थिएन। आज समय परिस्थिति गुन्जिँदै जाँदा उहाँले पार्टी एकताको अझै पनि निष्कर्षमा पुग्न नपाउँदा आज प्रतिनिधि सभा भङ्ग गरिरहेको अवस्था छ। आज यो देशले, यो जनताले प्रतिनिधि सभा विघटन खोजिरहेको अवस्था थिएन। हामी कोरोना भाइरसले ठिल भइरहेको ठाउँमा आज प्रतिनिधि सभा भङ्ग गरेर आज जनताको बिचमा फेरि के भनेर मत माग्ने? त्यो आज नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र कुनै एजेन्डा छैन जनताको बिचमा फेरि मत पाउने। हिजो 5 वर्ष सरकार चलाउनुहोस् भनेर आम जनताले मत दिएर पठाएको पार्टी आज फेरि 5 वर्ष नपुग्दै फेरि एउटा शिकारमा हामी परेको छ। आज त्यही कुरालाई चिन्नको निमित्त तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। हामीले सङ्कल्प गर्नुपर्छ, हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नैपर्छ। आज तपाईँले यही कुरा पनि बुझ्नु जरुरी छ। आज केही केही साथीहरू यो ग्रुपको त्यो ग्रुपको भनेर लागिरहेको अवस्था छ। आज यो ग्रुप त्यो ग्रुप होइन, सिङ्गो हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा यही हो संस्थापक पार्टी, यही भित्र रहेर तपाईँ हामीले अगाडि बढ्नु पर्दछ र यही पार्टीले लिएका लक्ष्य उद्देश्यको निमित्त तपाईँ हामी अगाडि बढ्नु पर्दछ। आज यो सन्देश तपाईँहरूको यो बृहत भेला प्रिय सहभागिताले पनि जनाउँदछ। त्यसकारण देउरालीका आम बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कुनै हिसाबले विचलित हुनु हुँदैन। आज केन्द्र फुट्यो, त्यो फुटको शिकार आज देउरालीका नागरिकहरू बन्नु हुँदैन। हामी एकता भएर अगाडि बढ्नु पर्दछ। यो सन्देश आजको यो उपस्थितिले पनि दिन जरुरी छ। हामीले पार्टीले बोकेका धेरै खालका राम्रा हिजो निर्वाचन हुँदाखेरिका घोषणा गरेका कामहरू, धेरै कामहरू गर्नलाई बाँकी छ। आज त्यो फुटले त्यो कामहरू गर्न सम्भव छैन, तसर्थ पनि हामी आत्तिनु हुँदैन। यसलाई केही दुर्गन्धबाट बचाउनु पर्छ भन्ने अभियानका साथ आज तपाईँहरूको बीचमा उपस्थित भएका छौँ। आज कुनै हावाचाली गफले कुराले मात्र आज हामी लाग्ने होइन, पार्टीको बोकेका सिद्धान्त वैचारिक कुराले हामी अगाडि बढ्नु जरुरी छ। आजको यो फुट कुनै वैचारिक हिसाबले फुट भइरहेको अवस्था छैन, कुर्सीको तानातानले गर्दा फुट भइरहेको अवस्था छ। यसलाई जोगाउन र यसलाई सही हिसाबले अगाडि बढाउनको निमित्त तपाईँ हामी एक भएर अगाडि बढ्नु जरुरी छ। आज त्यही सन्देश प्रवाह गर्नको निमित्त जिल्लाका साथीहरू, नगरका टिम, आज आम देउरालीवासी दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यो सन्देशले पक्कै पनि देउराली अझै पनि एक टिका छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र छ, कुनै माओवादी कुनै एमाले होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र गोलबद्ध छ भन्ने सन्देश तपाईँले दिनुभएको छ। यो सन्देश भोलिका दिनसम्म कायम गर्नुपर्छ र यो पार्टीले लिएका लक्ष्य उद्देश्यमा हासिल गर्नको निमित्त तपाईँहरूको ठुलो भूमिका रहनेछ भन्ने दृढ सङ्कल्प गर्दै यहाँहरूको यो उल्लेखनीय सहभागिता यो कार्यक्रममा भव्य सभ्य बनाउनको निमित्तहरू तपाईँहरू टोल टोलबाट सबै बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। मलाई गर्व छ, हिजो तपाईँहरूसँग धेरै राम्रा राम्रा कुराहरू गऱ्यौँ। आज त्यो पुरा गर्नको निमित्त पनि तपाईँहरूको यो उपस्थितिले साथ सहयोग प्राप्त भएको छ। आज हामी फुटेर होइन, टुटेर अगाडि बढ्नु जरुरी छ। धेरै खालको फुटको सन्दर्भमा पुग्दाखेरि हामीले लिएका लक्ष्य उद्देश्यहरू प्राप्त गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि आज हामी कसैको हावादारी गफमा लाग्ने होइन। यथार्थ आज हाम्रो पार्टी बनेको मैले अघि पनि भने, नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो। त्यहीभित्र गोलबद्ध भएर अगाडि बढ्नको निमित्त म सबैलाई हार्दिक अनुरोध अपिल गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।